Welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म के गर्नु लाग्छु भने मन्दिरहरू यो हाम्रो यो मन्दिर धोएर सफा गरेर अनि कलरहरू गरेर अनि हाम्रो यो भित्ताहरूमा चाहिँ सबै हल्का हल्का कलरहरू गएको छ नि त, त्यही भएर यो कलरहरू घरमा पनि सर्लक्क कलर गरेर अनि भित्र गल्ली कोठा अनि दुईवटा कोठामा पनि कलर गर्नु छ। त्यही भएर आज चाहिँ भाइले र मैले चाहिँ यो सफा गर्दैछौँ। मन्दिरहरू सट्ट धोएर अनि कलर गर्नुपर्छ। मन्दिर चाहिँ यस्तो छ, कलर गरिसकेपछि कस्तो हुन्छ हेर्नु होला। यसरी पाइप लिएर आउँदैछौँ, पाइप ल्याएर गर्नुपर्छ। हामीले चाहिँ पानी यसमा बाल्टीमा भर्दै यता चाहिँ सफा गर्नुपर्छ। यो चाहिँ यसरी मन्दिरहरू सफा गर्दैछौँ हामीले चाहिँ यसरी लेउहरू फालेर अनि कलर लगाउने भनेको।
म चप्पल पड्काएर गएको थिएँ यार, केही भनेको छैन मलाई।
अहिले खाइस् होला, मैले खाएन।
मलाई चाहिँ मिठो लाग्यो।
यो होस्टेलमा आजकल त दिनका दिन मासु भात दिन थालेछ नि क्या हो। पैसा दिने तिमीहरूले नै हो कि भन्दै।
मन्दिर चाहिँ यस्तो फोहोर।
होस्टेलको खाना पनि मिठै हुन्छ नि यार, चटनी बरु मिठो हुन्छ।
ओ यसरी गयो है भाइ, हेर्नु।
एक हप्तामा एकचोटि मासु बनाउँथ्यो नि त्यो होस्टेल, के अरे होस्टेलको त क्यान्टिनमा। क्या मजा आउँथ्यो तर यार, के भने एक कटोरा भयो भने 3 पिस हुन्थ्यो, झोल हुन्थ्यो। मैले 3चोटि थपिदिन्थेँ यार दिदी, के अरे यति त्यति एक कटोरा मासुले के। घरमा चाहिँ एक थालै भरि मासु लिएर आउने भएर ल्या त क्या हो क्या यार।
त्यो बा म त पुरै तल देखाएर बसेको रहेछु। अनन्त खै त?
अनन्त
त्यही भित्रमा
तँलाई कुर्दै बसेँ त्यसले। दिदीले चाहिँ यहाँ मन्दिर सफा गर्दै हुनुहुन्छ। हामीले चाहिँ यताको हल्का हल्का अलिकति चेन्ज देखेमा चाहिँ घोटेको पानीले, तर पनि हल्का फुल्का त्यस्तै देख्यो। अब है हेर्नुपर्छ। अब
उ त ढुङ्गाले त।
स्टप गरिदिउँ।
हामीले चाहिँ यता मन्दिरहरू सफा गर्दैछौँ। अब मन्दिरहरू सफा गरिसकेपछि कलर लाउनुपर्छ। यता चाहिँ भाइ र म भएर चाहिँ सफा गर्दैछौँ। उतातिर पनि सबै घोटेर भ्याइले हरियो लेउ लागेको थियो नि त, पुरै ढुङ्गाले कोतारी कोतारी सबै निकाल्दैछौँ। हेर्दै गर्नुहोला कस्तो लाग्छ हाम्रो भ्लग। कलर लागेपछि चाहिँ हजुरलाई पनि देखाउनेछौँ। हेर्नु कस्तो हरियो लेउ लाएर यतातिरको सबै सफा गरिसक्यौँ। अब चाहिँ कलर लगाउनुपर्छ यो सिद्धिसकेपछि। हजुर हामीले यो कलर कसरी निकाल्ने होला हेर्नु, कलरको ढक्कन निकाल्न नसकेर पुरा दाउले काटिरहौँ, यसरी पुरा रेटिरहौँ। हजुरहरूले भनिदिनु होला कसरी होला यो कलरको ढक्कन निकाल्ने। पुरा भाइले उताबाट रेटिरहेको छ, पुरा रेट्दा भल लगाएर। अब यसरी निकाल्दैछ क्या हाम्रो भाइले, पुरा त्यो उसहरू हालेर यसरी ल पुरा यसरी ल निस्को निस्को। फाइनली हाम्रो कलर चाहिँ निस्किसक्यो यसरी। वा कस्तो कलर छ त, आकाशको कलर होइन यो, कस्तो दामी छ यो कलर। अब हामीले चाहिँ यो गल्लीमा लगाउनु पर्छ। यो कस्तो नराम्रो देखियो नि त, पुरानो देखियो। अब चाहिँ मैले र भाइले चाहिँ कलर लगाउने काम गर्छौँ। हेर्दै गर्नु होला कस्तो लाग्छ।
यही डिब्बाबाटै हालेर लाउने हो यो डिब्बा। पानीपुरी खाने
हेलो गाइज, अन्त पानीपुरी खामै।
हेलो
तिनटा खा ठ्याक्क पुग्छ।
हो र।
तँलाई खुवाइदियो कि खुवाइदिएन र? ल
तर झोल अलिक चाहिँ अर्को रहेछ क्या।
उसमा हालिदिनु न।
आज तिर्खा लाग्ने भयो भन्छ धेरै नै।
गाइस एकदम बबाल छ।
हो कि क्या हो? हो कि क्या हो?
हो मामा।
मलाई हो।
लिनु लिनु छोरी लिन। उहीँ बस, फर्केर त खाना पर्दैन भो।
झोल त्यस्तो खानु झोल मिठो चर्को खाए।
मिठो लाग्छ। छ्या, यति पनि भएन।
म जसको जस्तो भयो कि भएन?
100 रुपियाँको चाहिँ हुनै पर्दो रहेछ।
ल गाइस, हेर्नु त मामुले यति त्यहाँ त्यहाँ कलर लाउँदै हुनुहुन्छ यहाँ मामुले।
त्यो के कालो कालो देखियो है?
यो फेरि अरे।
बाक्लो। आमामामा।
हेर्नुहोस् त,
अर्को रस युज गर्नुभयो हजुरले यसपछि है।
यहाँ पेन्ट छ।
किन कालो कालो के हो रे यतापट्टि यो?
तैँले ठुलो युज गर भनेको झन्।
हो त्यहाँनिर के हो रे यो नानीमा?
प्यान्ट
ए यो त अलग्गै टाइपको ऊ त्यहाँनिर। छ्या त चर त पानीपुरी खाएर झन् भोक लाग्न थाल्यो यार। छ्या यार के भएको त्यस्तो? यो भनेको मोटाउने लक्षण हो के, भोक लागेको भएर के गर्ने?
मामुले यता गर्नुहुन्छ, यहाँनिर मामा हुनुहुन्छ।
छिटो गर्न भाइ।
मामाले चाहिँ फेरि कति मोटो र बाक्लो लाउनु भएको, खतरा देखियो हेर्नुहोस् त। अब बाहिर पनि लाउने, मन्दिरमा पनि लाउने, सबमा लाउने। यो चाहिँ हाम्रो यहाँ मामुले कति पातलो लाउनु भएको मामुले।
भाइ पछाडि तार हेर है।
यो चाहिँ मलाई खतरा लाग्यो है।
कुन चाहिँ मैले लाग्यो हो कि क्या
यो हो कि के होइन हो।
हो र? हो नि भन, हो नि भन।
हेर्नुहोस् त गाइस, हो नि कति राम्रो बनाउनु
हो यसरी भन्नु पऱ्यो। म त फेरि खतरा पेन्टहरू भान्जी तिमीलाई थाहै छैन कि यो हिडन ट्यालेन्ट हो नि भान्जी।
गाइस। मामुले जसरी ऊ त्यहाँनिर ब्लू पनि आएको थियो तर मामुले त्यसमा गरिदिनु भयो। अनि मामा चाहिँ यता हुनुहुन्छ। हेर्नु त गाइस, कति राम्रो देखेको, मलाई त कति मन पर्यो नि।
हो कि क्या हो?
बाहिर मन्दिरमा नि लाउने हो त के, हामी त माटोको मन्दिर होइन त, हाम्रो स्काई ब्लूवाला थियो नि, त्यसमा हरियोहरू घाँसहरू थियो। अनि फेरि त्यसमा कलर गरिदिउँ न त, कस्तो नराम्रो देखियो भनेर हामीले त्यसमा नि लाउने। आउनुहोस् देखाउँछु कुन त्यो ब्लूवाला मन्दिर भनेर देखाउँछु है। गाइस, यो वाला मन्दिर भन्ने यसको यहाँनिर चाहिँ हामीले के अरे ब्राउन त लगाइसक्यौँ, तर यसमा ब्लू कलर लाउने भने त कति नराम्रो देखिएको। अहिले यति राम्रो देखिन्छ नि, यति राम्रो देखिन्छ, एकदमै राम्रो नि देखिन्छ, यति राम्रो देखिन्छ है गाइस। आउनुहोस् देखाउँछु। हेर्नु, आज बिहान हामीले किनेको गमला 1 2 3 4 5 5वटा किनेमा। अब हामीले चाहिँ त सानो सानो मामाले गर्नुभएको छ। ल गाइस, मैले एउटा चिज बनाएको आफै, त्यो हो गाजरको हलुवा। गाइस, यो हो मेरो गाजरको हलुवा। मैले यसमा नट्स केही पनि हालेको छैन, बस गाजर, दुध अनि फेरि चिनी हालेको छु। एकदमै मिठो हुन्छ गाइस। यता चाहिँ नट पाइएन, त्यही भएर उम्लिँदै हाम्रो चाहिँ फाइनली हाम्रो गाजरको हलुवा चाहिँ बनेर रेडी भयो होइन मामु? Painter artist.
हस्।
हेर्नु त मम्मीको हातमा पुरै निलै छ। अहिले हेर्नु त बाहिरको रुम।
यो चाहिँ किचन यस्तो हालत छ।
हाम्रो मम्मीहरू के गरेर बसेको होला कि, म त दङ्ग परेको कि नआउने भए त घर आए पनि त हुन्थ्यो नि के।
बेला सब क्लिन गर्ने हो।
ल के गर्न बसेको हो त्यस्तरी? ल अहिले राम्रोसँग लगाए।
एउटाले पुऱ्याउने भन्नुभयो के अरे, यसो चाहिँ गाह्रो भयो क्या।
अनि चोप्न त, चोप्न त त्यसो भए।
हजुर राम्रो त के होइन र?
अनि अगाडि हो भाइ, अगाडि फेरि अलि कस्तो कस्तो देखिन्छ क्या, नराम्रो भयो भने फेरि।
हो मेरो रुम चाहिँ होइन, जे मलाई त्यही हो कि होइन।
यसको रुम चाहिँ लाउनै छ गाइस, के गर्नु यस्तै छ।
घरभन्दा मै पेन्टेड भइसकेँ।
म पनि यस्तो भइसक्यो, यस्तो मुखभरि लगाएछ, यस्तो भएको छु।
मेरो त यहाँ सुरुवाल हेर्नु न,
कलर नलाउने दुईटी छोरीहरू पनि त्यस्तै भइरहेछन् यहाँ।
म गोर्खाबाट
हाम्रो यति छ कलर, यतिले कहाँ कहाँ लगाउने होला। म चाहिँ एकदम टेन्सनमा छु, टेन्सनमा छु।
चिन्तित हाम्रो दिदी चाहिँ एकदम चिन्तित हुँदै
मेरो छोरीको चाहिँ भात खिला आइसक्यो नि त, म चाहिँ त्यही भएर राति राति पनि नभनिकन यसरी पेन्टिङ गर्दैछु। हाम्रो नानीको चाहिँ भात खिला चाहिँ 14 गते हो, त्यही भएर म चाहिँ यति मेहनत दिदीभाइ
किनभने
सब
भएर यसरी यति मेहनत गर्दैछौँ, के गर्नु यस्तै छ।
मेहनत प्यारी परीको लागि
सबै यो गरेको चाहिँ मेरो पुन्टुरुको लागि हो। यता बसेछन् मेरो पुन्टुरु, मेरो मायाहरू।
इन्कम्प्लिट भएको छ।
फाइनली चाहिँ हामीले चाहिँ कलर गरेर भित्र गल्ली कोठामा अनि यतातिर सबै अगाडिहरू सबै लगाएर भ्याइसक्यौँ। अब चाहिँ भोलि चाहिँ रेड कलर तलपट्टि लगाउनु पर्नेछ। अनि मेरो भाइले चाहिँ अब भ्याइसक्यो, हाम्रो भाइले पनि। अनि यस्तो देखेको छ। भोलि रातो तल फेरि रातो लगाएर सब देखाउने छु घर। आज चाहिँ हाम्रो भ्याइएन, आजको लागि यति नै।
टास्क इन्कम्प्लिट भयो आजको लागि, अझै मन्दिर छ।
ल भन्दै नि त लास्ट भ्लग इन गर्दै लास्टमा तैँले आज।
ल गाइस सबैले सपोर्ट गरिदिनु होला, सबैले हेरिदिनु होला, सबैले माया दिनु होला। ल सबैलाई बाई।
अब हामीले चाहिँ भोलिको लागि के के गर्नु छ त?
ल भोलि मेरो कोठाको भयो, त्यसपछि यो यहाँनिरको यो यसमा लाउने होला, त्यसपछि तल तल त्यो के गोल्डन कलर भन्छन् त्यो रेड कलर लगाउन छ।
रेड कलर लगाउने, रेड। अनि हाम्रो मन्दिरलाई चाहिँ अझै लाउनै बाँकी छ।
त्यसपछि त्यो हाम्रो मन्दिर अधुरो भयो आज होइन, अनि झ्यालहरूमा पनि लाउन पर्नेछ।